भैया सुत्नु न, सुत्नु पानीमा घप्पै सुत्नु न, गममै भिन्नु अहिले निचोरेर सुकाउँदा हुन्छ। के हो? हो त, हो हो। वाउ वाउ, हेर्नु, वाउ, हो, कस्तो मजा आयो हेर्नु हो। मकैको ढोडसँग डराउनु चाहिँ यार। ल, केही गर्दैन पौडी खेलेको बेला। ल, टाउको चोप्नु, टाउको। नेपालको आनन्द यही हो। के होइन, मकैको ढोड। ल ल, तर तपाईँ पनि आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हो हो, यो हो नि त जिन्दगीमा। हो, उहाँहरू 6 बजीको हो। चन्द्र सर पनि, ओ चन्द्र सर पनि अब खोलेर जानु। ढोडा है, ढोडा। अनि यो पो स्विमिङ हो त। स्विमिङ।
तेरिका यस्तो आनन्द त साला कहिले आएको थिएन। यो भनेको तम्मरको खोला, तम्मर खोला, ए तम्मर खोला साथी हो,
नेपालको।
नेपालको तम्मर खोला। हामी पौडी खेल्दैछौँ है। ए तेरिका ल हेर, त्यसले पनि तम्मर नदी हामी आज वार पार गरेर तम्मर नदी
तम्मर धुन्डेको छ,
आज हामी अवसर जुटाइदियो। हामी अहिले यो तम्मर नदीमा पौडी खेल्दैछौँ। तराईको गर्मीलाई छल्नको निम्ति आनन्द भइरहेछ है साथीहो।
अलिअलि बगाएको।
बचाऊ, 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 बचाऊ। त्यस्तो त्यस्तो ल कस्तो हिउँ जस्तो पानी। यो पो हो त। हामी तम्मरको पानीमा छौँ है अहिले। तम्मरको पानी हिउँ जस्तो छ यार।
हेर, पुरा जोडले जोडले छ, पुरा जोडले पानी।
भरे सबै हाम्रोलाई पठाइदिनु है फोटो आएको। नि भरे फेरि अलि यता आउनु। होइन, तम्मर हो।
पौडी कहाँ?
पौडी भने होला नि।
ओ यता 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 यता, उता होइन, यता यता, उता पर नजानु, यता यता।
तम्मर नदी हो यार यो तम्मर।
यो।
यस्तो आनन्द त कहाँ हुन्छ त।
ओ यता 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 यता।
उता नजानु, उता नजानु, यता आउनु
चल, यस्तो गर्मी, यस्तो तपाईँको प्रचण्ड गर्मीका बिचमा हामीहरूले आज यो तमोरको यो बरफ जस्तो पानीमा नुहाउँदा स्वर्गमा पुगेको अनुभव भएको छ यहाँ।
एकछिन ए
हेर्नु त, यस्तो पुरा यति चिसो पानी छ नि, यो पुरै बरफ आइस जस्तो पानी छ। यतापट्टि हाम्रो यो तमोरको पुल, वरिपरि डाँडा काँडा, प्राकृतिक सौन्दर्य हेर्नुहोस्, यो ठाउँ कति सुन्दर छ। आदरणीय साथीभाइहरू, तपाईँहरूलाई धेरै मिस गरेको छु है मैले। ल हेर्नुहोस्, जो जो यसमा सहभागी हुनुभयो यसको आनन्द लिनु भएको छ, जो जो छुट्नु भएको छ फेरि पनि तपाईँहरूलाई यहाँ आउनु होला। तपाईँहरू फेरि हामीसँग यो अनुभव लिन, यो आनन्द लिन तपाईँहरू फेरि पनि सहभागी हुनुहोस् साथीहरू। बाफ्रे, यो आनन्द, यो गर्मीको मौसममा
यो लाइफमा आउँदैन।
एकछिन।
यो बरफ जस्तो चिसो पानीको यो आनन्द त बाफ्रे कल्पनादेखि बाहिरको कुरा छ साथीहरू।
बाहिरको कुरा हो।
यति आनन्द, यति आनन्द छ। ल हेर्नुहोस्, बाफ्रे,
योभन्दा आनन्द अब जिन्दगीमा हुँदैन।
तेरिका अब ल हेरौँ त यहाँ
यस्तो
अब
यो आनन्द कहिले आउँछ यस्तो
कति चिसो पानी छ हेर्नुहोस्।
म चाहिँ धेर जाडो भएर यहाँ घाममा बसेको।
अति चिसो पानी गर्मीबाट
यो छविजी, स्विमिङ र यो प्राकृतिक खोलामा कुन फरक छ त?
अरे यो आर्टिफिसियल र यो नेचुरल कुनै पनि तुलनै हुँदैन नि।
प्राकृतिक भनेको प्राकृतिक हो, प्राकृतिक नै राम्रो।
यसको एउटा जुन आवाज छ, जुन प्रकृतिको एउटा सुन्दर आवाज, जुन गुनगुनाहट छ यो खोलाको, यो वातावरणको, त्यसबाट लिने आनन्द र त्यो एउटा बनाएको कृत्रिम जुन आर्टिफिसियल जुन खालको एउटा मनोरञ्जन, यो प्रकृतिसँग तुलनै हुन सक्दैन। यसको त यसको वर्णन गर्न पनि हामी त सकिरहेका छैनौँ। अहिलेको मौसम चाहिँ जुन गर्मीको अथाह गर्मीले हामीले छटपटिरहेको
कोनी के शेष नागले पनि नसकेको, हामीले झन् सक्दै सक्दैनौँ।
शेषनागले पनि नसकेको
बेलामा चाहिँ अहिले हामीले जुन आनन्द लिएका छौँ, अहिले यो प्रचण्ड गर्मी, झापाको प्रचण्ड गर्मीलाई छल्नको निम्ति हामी अहिले यो धनकुटा जिल्लाको मूलघाट जुन यो तमोर नदी देखिराख्नु भएको छ, तम्मरको पुल,
कोसी तम्मरको मूलघाट।
उता नजाऊ,
त्यसको मुनिपट्टि बसेर हामीले अहिले यो चिसोलाई
त्यहाँ तातो छ, त्यता पुरा
उता नजानु, अलिकति आउनु।
अनुभव गरिरहेका छौँ।
तातो छ।
यस्तो चिसो पानी छ, तपाईँले यहीँ अर्को एउटा नदी बगेर यही तम्मरमा मिसिएको देखिराख्नु भएको छ, लेउती खोला भन्दो रहेछन् यसलाई।
लेउती खोला, लेउती खोलाको पानी तातो छ।
यसको पानी यति तातो छ, तर यो जुन प्रकृतिको माथि हिमालदेखि बगेर आएको पानी ठ्याक्कै तपाईँको बरफ जस्तो छ। यस्तो चिसोमा अहिले हामीलाई त यो छोडेर जानु नजाउँ जस्तो
यसमा त ठुल्ठुला गोहीहरू पनि छन् होला हौ।
आज
लागिरहेको छ।
खोलैसँग जाउँ जस्तो लाग्यो होइन?
हजुर,
खोलैसँग जाउँ जस्तो त लागेको छैन?
असार कति गते?
खोलैसँग हामी यहीँ बसिरहँ जस्तो लाग्यो।
आसार 24
आज असार 24
आज
गते, असार 24
गते,
24 गते
गते
24 गते झापामा कति गर्मी होला?
हो त।
त्यो कति छ कति छ, अहिले त हामीले यो चिसोले गर्दा त त्यसको अनुभव लिन पाएका छैनौँ।
त्यो पनि असारको
होइन, एसीको चिसो र यो चिसो उस्तै उस्तै छ है।
बिहानै हामी हिँड्यौँ, अहिलेको मौसम के छ थाहा छैन, तर हिजो बेलुका रातभरिको छटपटी, त्योभन्दा अगाडि 2 दिनको एक प्रचण्ड गर्मीको अनुभवले यो अहिलेको वातावरण, यो जुन आनन्द त साला स्वर्गमा पुगेको अनुभव भएको छ।
होइन, एसीको भन्दा यो त्यहाँ एकदम झन् मजा हो नि आनन्दको।
एकदम। फेरि तुलसीजीले कहाँ आँखा टल्ल हेरेको?
कहाँ हेरेँ हौ मैले?
रमेशजीको उहाँ आँखा डाँडालाई हेरिराख्नु भएको छ, बिरुवालाई। एकदम एकदम हेर, यस्तो चिसोमा बस्न पाउनु भएको छ, तपाईँले संसार बिर्सिनुहोस् है। अहिले हामी कहाँ छौँ? मूलघाटमा। सबैजना यहाँ अब निकट भविष्यमा हाम्रो साथीहरू कन्का निवासीहरू अब सम्बोधित्व प्राप्त गर्नको लागि कठिन चिसो पानीमा बसेर ध्यानमग्न अवस्थामा हुनुहुन्छ। हजुरहरूले हेर्दै राख्नु भएको छ। अब कसै कसैले चाहिँ यहाँ एकाग्र नभएको जस्तो स्थिति देखिँदैछ, भित्रभित्र मन्द मुस्कान पनि आउँदैछ। यो के हो साथी हो? ध्यानमा बस्ने साथीहरूको यस्तो कोही हेर, कोही चाहिँ फेरि वक्ररेखा पारेर मुस्कान हाँक्दै हुन्छ। यामजी त्यो भएन त यार, म हेर्दैछु क्यामेराबाट। एकदम संसार बिर्सेर परिवार, घर, दौलत, व्यापार, व्यवसाय सबै थोक छविजीको एकदम करेक्ट छ। हेर्नुहोस् चन्द्र सर, सबै यता हाम्रो खरेल भान्जा, ल एकदम एटेन्सन है, ध्यान, एकदम ध्यान, कोही नहल्लिने नहल्लिने, रेकर्डमा छ। ढुङ्गा ढुङ्गा यहाँ त बहुत खतरा छ, ढुङ्गा आउँछ, देख्नुभयो? यहाँ त धेरै।